यो इआरडीको एउटा फर्स्टको क्वेसन हेर। यहाँनिर चाहिँ यो अलिअलि कुरा यहीँ दिएको हुन्छ। यहाँ इलेक्ट्रोड स्पेसिङ भन्छ है। जस्तै यहाँ हेर, यहाँ जेरोबाट यहाँसम्म स्पेसिङ कति छ? 5 छ। 5बाट यहाँसम्म 10 छ, 10बाट यहाँसम्म 15, 15बाट यहाँसम्म 20। त्यसरी हुँदै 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 यहाँ 100 अनि 120सम्म गएको छ भनेर क्वेसनले दिएको छ है। यहाँनिर दिएको छ, युनिट स्पेसिङ भनेको 5 मिटर छ, फर्स्टमा 0 छ, लास्टमा 120 छ भनेर भनेको छ। अब यो दियो, यो भनेको चाहिँ तिम्रो यहाँ डेप्थ दिएको छ हेर है, डेप्थ दिएको छ। अनि यो भनेको चाहिँ रेसिस्टिभिटी रेन्ज हो, कलर। अब यहाँदेखि यहाँसम्म यो कलर, यहाँदेखि यहाँसम्म यो कलर भनेर दिएको छ। हामीले चाहिँ सजिलोको लागि यो मैले पेन्सिलले लगाएको छ नि, यतिलाई चाहिँ एउटा भन्छौँ ब्लू कलर, यतिलाई चाहिँ ग्रिन कलर भन्छौँ, यतिलाई ब्लू येलो कलर भन्छौँ, यति योभन्दा माथिकोलाई सबैलाई रेड कलर भन्छौँ है। अब रेड कलर कहाँदेखि माथि भन्दाखेरि 12636भन्दा माथि सबै रेड कलर है। अनि यो डाटादेखि यहाँसम्म यहाँ बिचमा भनेको ब्लू कलर हो। त्यही कुरा मैले यहाँ लेखेको छु होइन, त्यही कुरा लेखेको छु इन्डेक्समा। यो ओम पर मिटर, ओम मिटरमा छ रेसिस्टिभिटी। त्यसपछि यो ट्रेस गरेको कुरा भइहाल्यो, कलर गर्ने, यसकै बारेमा लेख्ने हो तिमीले यहाँ। जस्तै यो डेप्थ हेर्नु पऱ्यो, एउटा स्केल लिने सेन्टिमिटरमा होइन, तिमीले यति नाप्ने। यो कति छ? लगभग 1.5 छ। यसको डेप्थ 1.5 छ, ब्लू कलरको डेप्थ है। ब्लू कलर चाहिँ सर्फेस मतलब अलि धेरै तल छैन, डेप्थमा छैन, जस्ट सर्फेसमा मात्र छ भनेर भन्न सक्नु पऱ्यो तिमीले। त्यो पनि बिचमा मात्र छ भन्नु पऱ्यो है। यसको चेनेज कति छ नाप त। चेनेज भनेको चाहिँ यहाँबाट यहाँसम्मको डिस्टेन्स नाप, यहाँ कति छ? लगभग 6 छ होइन। त्यस्तै गरी यो ग्रिन कलर भनेको चाहिँ यहाँबाट यहाँसम्म छ। ग्रिन कलरले के के इन्टरप्रेट गर्छ भन्दाखेरि ग्रिन कलरले चाहिँ स्यान्ड अथवा ग्राभेलहरू हुनसक्छ भनेर भन्छ। अलिक कम मोइस्चर हुन्छ, सबभन्दा बढी मोइस्चर ब्लूमा हुन्छ, त्यसपछि ग्रिनमा हुन्छ, अनि येल्लोमा चाहिँ अलिकति फ्र्याक्चरहरू हुन्छ, वेदर्डहरू हुन्छ। त्यसपछि लास्टमा यो भनेको चाहिँ अलिक बेड रक अथवा अलिक हार्ड रकहरू भयो होइन। जियोलोजी ध्यानमा राख्दै राख्दै फेरि जस्तै कुन ठाउँको जियोलोजी हो भनेर हेर्दै। अब सेकेन्डमा चाहिँ के छ? काठमाडौँ भ्याली सेडिमेन्ट छ भने चाहिँ काठमाडौँ भ्यालीमा के हुन्छ? तलपट्टि चाहिँ अलिक धेरै वाटर सेचुरेटेड जोन भयो होइन, काठमाडौँमा यस्तै छ नि त, प्यालेओ लेक हो नि त काठमाडौँ। अनि माथि माथि चाहिँ अब बगाएर ल्याएको सेडिमेन्टहरू होला, बाउल्डरहरू के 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 होला होइन। अनि यहाँ तलतिर चाहिँ यो कम्प्याक्ट छ क्या, स्यान्ड ग्राभल के के कम्प्याक्ट छ। यहाँ पनि सेम गर्ने हो। यहाँ त्यो सबै कुरा दिएको हुन्छ। इलेक्ट्रोड स्पेसिङ 12 छ, यहाँ तिमी हेर 12 हुन्छ होइन। यहाँबाट यहाँसम्म 12, यहाँबाट यहाँसम्म 24, त्यसरी यहाँ 192 आयो। त्यसरी नै यहाँ पनि तिमीले के के लेख्ने, अब जस्तै यसको बारेमा लेख्ने, यो रेड कलरले यस्तो गर्छ, यस्तो इन्डिकेट गर्छ होइन। रेड कलर भनेको सर्फेसमा छ, एलोङ जेरोदेखि 576सम्म चेनेजमा छ। अनि त्यसपछि यहाँ यसको डेप्थ कति छ? लगभग 20 मिटर थोरै छ होइन त। त्यस्तै त्यस्तै त्यसरी मिलाएर 20 मिटर होइन, अलि मिलाएर लेख, सेम कुरा हो होइन। अनि यहाँ पनि त्यसरी गर्नु परिहाल्यो, यसको त्यही भइहाल्यो। अब यसको त्यही हो है।